गइसकेको छ हाम्रो। यति बेला दुप्चेश्वरको दर्शन गर्न आइपुगेको छु म। दुप्चेस्वर महादेब। हो, झन्डै काठमाडौँबाट 2.5 घन्टाको यात्रापछि हामी दुप्चेश्वर आइपुगेका छौँ, नुवाकोटको दुप्चेस्वर महादेब मन्दिर। तल बाइकहरू राखेर हामी लगभग झन्डै कति मिटर छ होला, 300 मिटर, 300 मिटर हाराहारीमा हामी माथि उक्लो उक्लिन्छौँ। अशक्त अनि बुढापाकाहरूलाई सामान्य केही अप्ठ्यारो हुनसक्छ वा समस्या हुनसक्छ, तर माथि डाँडामा पुगेछौँ। दुप्चेस्वर महादेव की जय। यो चाहिँ जल माथि मुख्य मन्दिरमा पानी वा जलको अलिकति अभाव रहेछ, अलिकति तलबाट।
काजु बदाम खाँदै जानुभएको।
दुप्चेश्वर महादेव दर्शन गरेर त्यसपछि म निस्किँदैछु।
डमडम बज्दैन। खै।
त्यहाँको पुजारी बहिनीले टिका चाहिँ ड्याममा लगाइदिनु भयो। अब
ओइ मोर ल यसो पारेर त।
प्राकृतिक रूपमा एकदम सुन्दर लाग्यो मलाई दुप्चेश्वर। खोलाको छेउमा छ अनि माथि डाँडामा, र तुलनात्मक रूपमा हाम्रो नेपालको सामान्यतया हामी जुन मन्दिरहरू जान्छौँ त्योभन्दा अलिक फरक अलि विशेष ठाउँमा अवस्थित छ दुप्चेस्वर महादेब मन्दिर। काठमाडौँबाट झन्डै 2.5 घन्टा को यात्रापछि दुप्चेस्वर महादेब मन्दिर आइपुगेँ म चाहिँ। हामी व्यक्तिगत रूपमा मोटरसाइकल वा आफ्नो प्राइभेट जुन सवारी साधन छ, व्यक्तिगत सवारी साधन, गाडी मोटरसाइकल जे भए पनि त्यो हामी मन्दिरको ठ्याक्कै प्राङ्गणमा ल्याएर राखेर अनि हामी मन्दिरसम्म आइपुग्न सक्छौँ। बाटो अधिकांश लगभग झन्डै लगभग सबै बाटो पिच छ, थोरै अलिअलि काहीँ काहीँ अफरोड छ, कच्ची छ, नत्र बाटोको त्यस्तो समस्या छैन। बाटो अधिकांश ठाउँ पिच छ, थोरै ठाउँमा अफरोड छ वा भत्किया छ। दुप्चेस्वर महादेवको मन्दिरको दर्शन गरेर यति बेला हामी फर्किँदैछौँ। लगभग अहिले 11 बजेर 40 मिनटको समय बिहान। नेपालमा यस्ता धेरै धार्मिक धरोहर छन्, तर चाहिँ हाम्रो प्रचार प्रसारको एकदम अभावले र प्रचार प्रसारको कमीले गर्दाखेरि ओझेलमा परेको छन्। यो बिस्तारै दुप्चेस्वर महादेव मन्दिर परिसर र महादेव मन्दिरको जुन धार्मिक धरोहर छ यो बिस्तारै प्रचार प्रसारमा आउन सुरु गरेको छ। यो विकासको जुन एउटा पूर्वाधार छ, बिस्तारै दुप्चेश्वरमा एउटा बाटो फराकिलो पार्ने अनि यो इजी एक्सेस भनौँ न, सहजै सहजै मन्दिरसम्म पहुँच पुग्ने हिसाबले गाडीहरू त आइसक्यो केही समय। तैपनि अब यो एउटा गतिलो राजमार्गसम्मसँग जोडियो भने चाहिँ यो चाहिँ मन्दिर परिसर भइहाल्यो। माथि ककारोमा अवस्थित हुनुहुन्छ हाम्रो दुप्चेस्वर महादेव। यो चाहिँ लामटाङ राष्ट्रिय निकुञ्ज शिखर बेरी रेन्ज पोस्ट चाहिँ यहाँबाट यो निकुञ्जको क्षेत्र सुरु हुन्छ। यो चाहिँ अगाडिको खोला।